दर्शकवृन्द नमस्कार। आज हामी खोला खेल्न, माछा खान अनि रमाइलो गर्न रावाबेसी जाँदैछौँ। नेपालकै धेरै असला माछा पाइने रावा खोलामा यतिखेर फेरि पनि सोराई थापिएको छ। सोराईमा दिनकै 100 केजीसम्म माछा पर्ने गर्दो रहेछ। आज हामी रावा खोलाको किनारमा माछा खाँदै रमाइलो गर्दै रात बिताउनेछौँ। रातभरि सोराईमा कति माछा पर्छ त त्यो पनि हेर्नेछौँ। आजको भिडियो गाउँघरको रमाइलो पलहरूलाई समेटिएको निकै नै रमाइलो पनि रहेको छ। त्यसैले पनि भिडियोलाई अन्तिमसम्म हेरेर मनोरञ्जन दिनुहोला। आउनुहोस्, आज तपाईँ अनि हामी सँगै मिलेर खोलाको किनारमा माछा खाँदै रमाइलो गरौँ। दर्शकवृन्द नमस्कार। हामी यति बेला चाहिँ कहाँ छौँ भन्ने कुरा यो दृश्यले बताइराखेकै होला। हामी रावाबेसीमा रहेका छौँ। रावाबेसी जुन चाहिँ खोटाङ जिल्लाको रावाबेसी गाउँपालिका अन्तर्गत रहेको रावाबेसीमा छौँ। यहाँनिर यो असला माछाको सुकुटीहरू प्रशस्तै देख्न सकिन्छ। यतिखेर यो रावा खोलामा टिप पनि थापिएको छ केही तल, र यतिखेर चाहिँ माछा पनि प्रशस्तै पर्छ। रातमै 100-150 किलोसम्म माछा पर्छ भन्ने कुरा सुनिएको छ। हामीले विगतका वर्षहरूमा त्यतातर्फ गएर त्यहाँको भिडियोहरू पनि प्रस्तुत गरिरहेका छौँ। तपाईँहरूले धेरै मन पराई पनि दिनुभएको छ र कतिपय दर्शकहरूको अहिले पछिल्लो कमेन्टहरू पनि के छ भने तपाईँ फेरि पनि रावा खोलामा गएर माछा मारेर क्याम्पिङ गरेको भिडियो बनाउनु होला, हामीलाई हेर्न एकदमै आतुर छौँ हामी भनेर कमेन्ट पनि गर्नुभएको छ। तपाईँहरूको कमेन्टलाई आत्मसात गर्दै आज फेरि हामी टिप थापेको ठाउँतर्फ जाँदैछौँ र गर्मी चाहिँ यहाँ कति छ भन्ने कुरा यो अनुहारले बताइराखेको छ। पुरै पसिना खलखली भइरहेको छु म। र यहाँनिर अब यो माछा देखेपछि मुखै रसाउँछ। माछा पकाउन लागिरहेको छु मैले गङ्गा दिदीलाई, अनि माछा खाएर अनि हामी टिपतर्फ जानेछौँ र माछा कति पर्छ हेरौँ। यतिखेर चाहिँ ठ्याक्कै सिजन पनि रहेको छ, त्यसले गर्दा माछा प्रशस्तै पर्छ भन्ने कुरा पनि सुनिएको छ। अब हेरौँ के कति पर्छ र अब हामी यति चाहिँ माछा पकाएर खान लागिरहेका छौँ। गङ्गा दिदीले चाहिँ यहाँनिर अब हामीलाई माछा बनाइदिँदै हुनुहुन्छ। यहाँ धेरैजसो असला नै छ नि दिदी?
असलाको सिजन हो नि त।
यो त ताजा ताजा छ जस्तो छ त, बिहानको सुकाएको हो यो।
आज यो बिहानको। हजुर।
वाउ, टिपमा त अहिले टन्नै पर्छ है।
पर्छ।
हामी पनि अब कति पर्छ हेर्न जाँदैछौँ।
तर राम्रै परिरहेछ भन्छ।
राम्रै परेको छ है।
बुहारी भएर मात्रै।
त्यहाँ टन्नै खाइन्छ, तर अहिले पनि यहाँ आइसकेपछि मुखै रसायो, नखाइकन जानै मन लागेन। फेरि दिदीले बनाएको एकदम मिठो पनि हुन्छ कि, कुन प्रक्रियाले बनाउनुहुन्छ कुनै थाहा छैन, तर साह्रै मिठो बनाउनुहुन्छ। र अब खाएर चाहिँ अनि हामी टिप भएको ठाउँतर्फ जानेछौँ। मगी बास्ना आउन थाल्यो त दिदी, पाएको माछा।
माछा पाक्दैछ त है अब।
वाउ,
खोला खोलाको माछा पाकिगयो है असला माछा।
रातो रातो कलर हुन थालेछ है।
हजुर।
पकाउँदा पकाउँदा खाइदिउँ जस्तो लाग्न आँट्यो मलाई त। हामी चाहिँ अब यो रावा खोलाको माछा खाँदैछौँ। गङ्गा दिदीले मिठो बनाएर पकाइदिनु भयो। अब यो खाएर अनि हामी सोराई थापेको ठाउँतर्फ जान्छौँ। त्यहाँ चाहिँ टन्नै माछा पर्छ, ताजा ताजा खानेछौँ। वाउ, राखोलाको माछा मिठो, साखोलाको भात, आम्चोकको दही राम्रो, मजुवाको पात भन्ने उखान भने जस्तै ठ्याक्कै यो रावा खोलाको असला माछा यति धेरै मिठो छ नि। वाउ, त्यसमाथि यो पकाउने तरिका पनि त्यस्तै राम्रो र मिठो स्वादिलो छ। अब चाहिँ हामी दर्शकवृन्द यहाँबाट यो रावा खोलाको किनारै किनार अगाडि बढ्दैछौँ। रावा खोलाको किनारै किनार यहाँ रहेका सुन्दर खेतीयोग्य जमिनका फाँटहरू हेर्दै हेर्दै हामी सोराई थापेको ठाउँतर्फ जाँदैछौँ र सोराईमा चाहिँ यतिखेर प्रशस्तै माछा पनि पर्छ भन्ने कुरा सुनिएको छ। विगत वर्षका भिडियोहरू पनि यहाँहरूले निकै मन पराइदिनु भएको थियो र वास्तवमै रमाइलो पनि हुन्छ। गाउँघरको यो अर्गानिक परिवेश, यहाँको सुन्दरता अवलोकन गर्दै खोलाको किनारमा बास बस्दा रात बिताउँदा एउटा छुट्टै किसिमको रमाइलो, छुट्टै किसिमको आनन्द पनि हुन्छ। त्यही भएर अब हामी जाँदैछौँ। यतापट्टि गर्मी चाहिँ ज्यादै छ, यो खोलाको किनार छेउ भएर पनि निकै गर्मी छ। हामी रावा खोलाको किनारै किनार अगाडि बढिरहेका छौँ। यो रावा खोला चाहिँ खोटाङ जिल्लाकै सबैभन्दा ठुलो खोलाको रूपमा पनि रहेको छ। यो खोटाङ जिल्लाको माथि रावा धापबाट यसको मुहान रहेको छ भने रावा धापबाट सुरु भई तल रबुवा घाटमा गएर दुधकोसीमा मिसिन्छ। यो रावा खोला निकै नै विशाल छ र यो खोलामा चाहिँ असला माछा एकदमै धेरै पर्छ। सम्भवतः नेपालकै धेरै माछा पाइने ठाउँ रावा खोलालाई लिने गरिन्छ र तपाईँहरूले देखि पनि सक्नुभएको छ कति माछा पर्छ यो ठाउँमा भन्ने कुरा। र रावा खोलाको माछा मिठो, सावा खोलाको भात, आमचोकको दही राम्रो मजुवाको पात भन्ने उखान पनि यहाँहरूले धेरैले सुन्नुभएकै होला। यता पर टिपमा चाहिँ साथीहरूले माछा झिक्दै गरेको देख्न सकिन्छ। यहाँ तल पनि टिप छ, माछा कति पर्दैछ कुन्नी, यहाँबाट हेर्ने कुरा भएन। हामी चाहिँ अब तलै जाँदैछौँ ठुलो सोराई भएको ठाउँतर्फ। यता पर चाहिँ यो खोला तर्दै गरेको मान्छे देख्न सकिन्छ। यति ठुलो खोला पनि मान्छेहरू तर्ने गर्छन्। खास गरी यो क्षेत्रमा जन्मिएका मानिसहरू पौडी खेल्न निकै नै सिपालु हुने गर्दछन्। यति विशाल खोला पनि सजिलै तरिरहेको देख्न सकिन्छ। यता वस्तु चराउने मानिसहरू, यहाँ खेतीपाती गर्ने मानिसहरू यहाँ दैनिकै भेटिन्छन् खोलाको किनारमा। एकदमै सुन्दर छ यो खेतीयोग्य जमिनहरू पनि। यहाँ चाहिँ बस्न अलिकति बढी गर्मी हुने कारणले नभएदेखि स्वर्ग जस्तै आनन्द हुन्छ। हामी जाने बाटो चाहिँ यही रावा खोलाको किनारै किनार। अब हामी केही अगाडि कल्लेरी खोला तर्छौँ, त्यसपछि दसमुरे खेतको सुन्दर दृश्यहरू हेर्दै हेर्दै हामी सोराई थापेको ठाउँतर्फ जाँदैछौँ। यहाँनिर जुवाहरूलाई राखिएको छ जोहो गरेर खेती लगाइसक्यो यसपालिको। अनि यो बहिनी चाहिँ धान उठाउँदैछ होइन।
हजुर
कति पाथी सुकाएको थियो बिस्कुन?
हजुर।
कति सुकाएको थियो?
धान खोइ
यो दसैँलाई चिउरा कुट्न हो होइन?
होइन।
दसैँको लागि चामल।
हजुर।
ल ठिक छ। यो बहिनीले दसैँ बोलाइसक्यो। यतापट्टि केराका घरीहरू, कति रमाइलो क्या गाउँघरको वातावरण, दृश्यले नै बताइरहेछ, मैले के भन्नु र। यतापट्टि चाहिँ जङ्गलमा पनि फलफुल पाउने क्या दर्शकवृन्द। हेर्नुहोस् त, यो शङ्खरतरको रुख, केही अगाडि आँपको रुख, अझै अगाडि केरै केराको जङ्गल, कति रमाइलो है। यतापट्टि यो पाखैभरि केरै केरा छन्, ए घरी नै घरी लागेका पनि छन्। यो दसैँमा यो चाहिँ जसले लगे पनि हुन्छ, जसले लग्छ त्यसले खान्छ, त्यस्तो छ है यहाँको चाहिँ। अब चाहिँ हामी दर्शकवृन्द सुन्दर यो कल्लेरी खेतमा आइसकेका छौँ। यतापट्टि धान खेत यति धेरै सुन्दर छ यहाँको फाट र यति धेरै विशाल छ। हामी यो दृश्यलाई माथिबाट अवलोकन गर्दैछौँ। यो निकै माथिसम्म यस्तै धानै धानको खेतहरू, फाटै फाटहरू छ, साह्रै सुन्दर अनि उर्वर पनि। यो क्षेत्रमा वर्षमा 3 पटक कमाई फल्ने गर्दछ, 2 पटक धान, 1 पटक गहुँ फल्ने गर्दछ। र यहाँ चाहिँ यहाँका मान्छेहरू यति मेहनती छन् कि 3 कमाई नै लगाउँछन्। यहाँको जमिन कहिल्यै बाँझो हुँदैन। यो यहाँको प्रमुख विशेषता, महत्त्वपूर्ण कुरा पनि हो। पछिल्लो समय हाम्रो देशका गाउँघरहरूमा धेरैजसो खेतीहरू बाँझिने क्रममा छन्। मानिसहरू वैदेशिक रोजगार तथा बसाइसराईले गर्दा गाउँ छोडेर जाने क्रम पनि तीव्र छ, जसले गर्दा यस्ता उर्वर जमिनहरू कैयौँ बाँझै रहेका छन् भने यो क्षेत्रमा चाहिँ तिनै पटक कमाइ लगाइन्छ। यो क्षेत्र कहिल्यै बाँझो हुँदैन। यहाँको एउटा महत्त्वपूर्ण अनि प्रशंसा गर्न योग्य विषय पनि यो चाहिँ हो। अब चाहिँ हामी यहाँबाट यो कल्लेरी खोलाको पुल तर्दैछौँ। यो यतापट्टिको भूभाग रावाबेसी गाउँपालिका वार्ड नम्बर 1 रहेको छ भने अब यहाँबाट हामी वार्ड नम्बर 2 प्रवेश गर्छौँ, जुन चाहिँ खार्पा रहेको छ। अहिले चाहिँ हामी यो रावाबेसी गाउँपालिका वार्ड नम्बर 2 को खार्पा अन्तर्गत रहेको यो सुन्दर दसमुरे खेतको नजिक आइसकेका छौँ। यहाँनिर बर र पिपल चौतारो रहेको छ। ज्यादै गर्मी छ, हामी केही क्षण यहाँ बिसाउँछौँ। यहाँबाट धान खेतको दृश्य यस्तो धेरै सुन्दर देखिन्छ नि, बयान गर्ने शब्द नै छैन। कृषि पनि पर्यटकहरूको लागि एउटा महत्त्वपूर्ण स्थान हो। यदि हाम्रो देशमा रहेका यस्ता उर्वर जमिनहरूलाई यहाँको सुन्दरता अवलोकन गर्न पर्यटकहरू ल्याउने हो भने यहाँ हजारौँको सङ्ख्यामा पर्यटकहरू आउनेमा दुई मत नै छैन, यति सुन्दर दृश्यहरू हेर्नको लागि। र यहाँको माछाहरू चखाउने हो भने ती पर्यटकहरूलाई विदेशी पर्यटकहरू त मक्ख नै पर्छन्, हो कि होइन त दर्शकवृन्द? तपाईँहरू पनि भन्नुहोला। मलाई चाहिँ त्यस्तो पनि लाग्छ क्या, यस्तो यस्तो राम्रो खेत छ, अनि यहाँ चाहिँ असला माछा पाइन्छ, यति राम्रो खोला छ, पारिपट्टि वनजङ्गल छ। यो पर्यटकको लागि यो पनि एउटा महत्त्वपूर्ण ठाउँ होइन र? हिमालय मात्रै पर्यटकहरूको लागि सुन्दर हो र? होइन जस्तो लाग्छ मलाई। तपाईहरुलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। चौतारीमा निकै बेर बिसाएर केही शीतलको महसुस भयो। अब हामी सोराई थापेको ठाउँतर्फ जाँदैछौँ। अलिकति अब दिन पनि ढल्दै गएको छ, जसले गर्दा केही शीतल महसुस भएको छ। र यो दसमुरे खेतको दृश्यहरू हेर्दै हेर्दै हामी अगाडि नै बढ्दैछौँ। दर्शकवृन्द, हामी दसमुरे खेतको सुन्दर दृश्यहरू अवलोकन गर्दै गर्दै सोराई थापेको ठाउँतर्फ नै जाँदैछौँ। यतापट्टि धान खेतहरू एकदमै सुन्दर देखिरहेको छ। अनि यो दसमुरे खेतमा चाहिँ खास गरी दसमुरी धानको बिउ लाग्ने भएको कारणले यो खेतलाई दसमुरे खेत भनेर नामाकरण गरिएको रहेछ। यहाँ दसमुरी बिउ लाग्ने रहेछ। अब धान त कति फल्छ थाहा छैन, बिउ नै दसमुरी लाग्छ भनेपछि यहाँको खेतमा चाहिँ माना मुरी धान फल्छ भनेपछि प्रशस्तै फल्छ यहाँ, हजारौँ मुरी धान फल्छ यहाँ। अनि यहाँ चाहिँ पहिला यो क्षेत्र यस्तो अहिलेको जस्तो उर्वर थिएन अरे, पहिला पहिला बयरघारी थियो अरे। बयरघारी फाँडेर चाहिँ यहाँका स्थानीयहरूले यो धान खेत बिराएको भन्ने कुरा पनि यहाँका स्थानीयहरूबाट बुझियो। यहाँका मानिसहरू कति मेहनती रहेछन् भन्ने कुरा यो पनि एउटा प्रमाण हो। यस्तो बयरघारीलाई पनि यस्तो उर्वर भूमि बनाइएको छ। तर दुःखको कुरा अब यो दुधकोशी जलाशययुक्त जलविद्युत आयोजनाको ड्याम निर्माण भयो भने यो बेसी पनि डुबानमा पर्नेछ। अब चाहिँ हामी दर्शकवृन्द यो टिप थापेको ठाउँको नजिक नजिकै आइसकेका छौँ। यहाँदेखि यो पर खोलामा देख्न सक्नुहुन्छ, यहाँदेखि नै पानी यतापट्टि फर्काइएको छ र यहाँबाट फर्काउँदै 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 लगेर तल टिपपट्टिबाट पानी खसाइएको छ। हामी अब त्यतैतर्फ गएर त्यो दृश्यहरू हेर्दैछौँ र माछा अहिले कति परेको छ त्यो पनि हेर्नेछौँ। आज हामी टिपमै बास बस्छौँ, रातभरि कति माछा पर्छ र यतिखेर चाहिँ सिजन पनि हो, ठ्याक्कै यसरी मौसम खुलेको समयमा चाहिँ माछा धेरै पर्छ भन्ने कुरा पनि सुनिएको छ। कति पर्छ र यो क्षेत्रमा चाहिँ यो टिपमा एकै रातमा 200 केजीसम्म माछा परेको प्रमाण पनि रेकर्ड पनि छ विगतका वर्षहरूमा। र अहिले दिनको 40 देखि 50 केजीसम्म परिरहेछ भन्ने कुरा पनि अघि हामीले गङ्गा दिदीको कटेजमा सुनेका थियौँ। अब कति पर्ने रहेछ हामी हेर्नेछौँ, त्यतैतर्फ जाँदैछौँ। दर्शकवृन्द, रावा खोलामा टिपहरू धेरै ठाउँमा थापिएका हुन्छन्। माथिदेखि टिपै टिप थापिएका छन्, तल दुधकोसीको छेउछाउसम्म लगभग 100-150 वटा भन्दा बढी टिप थापिएका होलान्। ती टिपहरूमध्ये सबैभन्दा ठुलो टिप चाहिँ यो हो र यहाँ चाहिँ सबैभन्दा धेरै माछा पर्ने गर्दछ। हामी यही ठुलो टिप भएको ठाउँमा आइसकेका छौँ। अब यहाँ बस्नको लागि गोठ पनि बनाइएको छ। कति रमाइलो हो क्या यहाँनिर। यहाँका स्थानीयहरू आउनुहुन्छ, अब बेलुका बास बस्नुहुन्छ, यतै खाना पकाइन्छ, यतै खाइन्छ। निकै नै रमाइलो हुन्छ आजको पल र भिडियो तपाईँहरूलाई पनि पक्कै मनपर्छ भन्ने आशा गरेको छु। अन्तिमसम्म हेर्न चाहिँ नछुटाइदिनु होला। अहिले चाहिँ हामी दर्शकवृन्द टिपमा आइसकेका छौँ र यतापट्टि यो टिपमा चाहिँ हाम्रो भाइले माछा कति पर्दैछ भनेर हेरिरहेको देख्न सकिन्छ। हामी केही क्षण पश्चात त्यहीँ गएर कति माछा परेको छ हेर्ने नै छौँ। यसरी टिप थापिएको हुन्छ। यो चाहिँ अब लगभग 2-3 महिनासम्म रहन्छ। यताबाट यसरी पानी हालिएको छ, यहाँ रावा खोलाको पानी। ओ कुमार दाई, अनि यो अहिले चाहिँ त्यो भाइले के गरेको त्यहाँ?
हजुर, यो पानी अलिक नचुसेर त्यो कुखुरा केलाएको भनिन्छ त्यसलाई।
केलाउनु पर्छ, त्यो चाहिँ केलाएपछि माछा धेर पर्छ।
हजुर, माछा पर्छ, पानी अलिक उँधो जान्छ, डुब्छ पनि।
अनि यो टिप तपाईँहरूले कहिलेबाट थाप्नुभयो यसपालि?
यसपालि हामीले कति गते भयो, कति गते पो खसाएको
अहिले 6-7 दिन धेर भइसक्यो।
भइसक्यो।
अनि यो थाप्न कतिजनाले गरेर गर्नुहुन्छ यो? कति?
यसपालि 8-9 जना छौँ।
9जना, 9वटा घरको परिवार मिलेर थाप्नुहुन्छ।
हजुर हजुर, अहिले चाहिँ
निकै खर्च पनि लाग्छ है यो बनाउन त।
खर्च लाग्छ 30,000 जति सकियो खर्च।
अब 30,000। अब यो कार्तिक अन्तिमसम्म रहन्छ, मङ्सिरसम्म रहन्छ।
कार्तिक मङ्सिरसम्म जान्छ
अब दिनको 80-90 केजी पऱ्यो भने त यसबाट फाइदा पनि हुन्छ,
हुन्छ, तर दुःख छ के दुःख, महा दुःख छ।
दुःख त दुःख छ। अब यो गोठमा रातभरि यहीँ रोक्दै बस्दै गर्नु पऱ्यो,
यहीँ रुङ्नु पऱ्यो, भात खान कोही बेला पाइँदैन, कोही बेला माछा त खाइन्छ, पोलेर पनि खाइन्छ कोही बेला।
कोही बेला पाइँदैन। तर माछा चाहिँ अगाउन्जेल खानु पऱ्यो होइन। माछै खाने, माछै ओछ्याउने, माछै ओढ्ने, माछै सुत्ने हुन्छ होइन।
न
त्यो चाहिँ रमाइलो हो। जे होस्, अनि यहाँ सबभन्दा बढी तपाईँ खट्नुहुन्छ अरे भन्ने सुने हो?
होइन, हामी उस्तै छौँ, तिनजना चाहिँ अलिक बढी खटिन्छ।
बराबरी जे भए पनि तपाईँ बढी खट्नुहुन्छ होइन, 9वटा घर परिवार मध्येमा। ठिक छ दाजु, ल आज हामी पनि तपाईँहरूसँग रमाइलो गर्न आयौँ।
होइन ठिक छ, आउनु।
अब रमाइलो हुन्छ होला भन्ने आशा पनि गरेको छु, हेरौँ के कस्तो हुन्छ। राति चाहिँ धेरै माछा पर्छ होइन?
राति अब पर्ने हो, भात त भात ठुलै पर्छ, चम्बा छ भात ठुलो पर्छ के,
हजुर, ठुलो भनेको कति किलोसम्म?
अब 20 30 त्यस्तै
30 किलोसम्म। पोहोर पनि 20 किलोको त हामीले प्रत्यक्ष परेको नि, पारेको नि होइन?
माछा नपरेको उसले गर्दाखेरि रोकेर बसेको छ कि लागिरहेछ, भाव आउँछ भरे।
ए ठुला माछाले आज चाहिँ पक्कै पनि ठुलो माछा परोस्,
हजुर, आज नपरे नि भोलिसम्म चाहिँ पर्छ होला,
त्यसो भए त हामी भोलि पनि बस्छौँ नि।
सजिलै आउँछ।
हो ल दर्शकवृन्द, पक्कै पनि यो टिपमा 40 किलोसम्मको माछा पर्छ। हामीले पोहोरको भिडियोमा लगभग 22 केजीको माछा परेको दृश्य प्रत्यक्ष प्रस्तुत पनि गरेका छौँ, तपाईँहरूले हेरि पनि सक्नुभएको छ। एकदमै अर्गानिक हो यो, यहाँ कुनै विषादीको प्रयोग छैन, कुनै करेन्टको प्रयोग छैन, एकदमै अर्गानिक तौरले एकदमै शुद्ध तरिकाले मेहनत गरेर यसरी टिप थापिएको छ। यो टिप बनाउन दर्शकवृन्द त्यति सजिलो चाहिँ छैन। 9वटा घरको परिवार मिलेर बनाउनुहुन्छ। यसरी यो तल खोलामा हेर्नुहोस्, पानीमा यसरी खाँबाहरू गाडिएको छ। एकदमै धेरै मेहनत पर्छ, अलिकति लगानी पनि लाग्छ। र अब यो मङ्सिरसम्म रहन्छ। मङ्सिरसम्म चाहिँ अब माछा दिनको 20 किलो, 30 किलो, 40 किलोदेखि 100-200 किलोसम्म पर्छ। अब ठुलो माछाहरू पनि पर्छ। हाम्रो ठुलो माछा हेर्ने भाग्य छ भने सायद आजै पर्ला, आज नपरे भोलिसम्ममा चाहिँ ठुलो माछा पर्छ भन्ने हुन्छ दाइले पनि। उहाँहरूले त अब विगत धेरै वर्षदेखि यो काम गर्दै आउनुभएको, अनि यस दिन ठुलो माछा पर्छ, यस दिन सानो पर्छ भन्ने उहाँहरूलाई थाहा पनि हुन्छ। अनि यहाँनिर केही माछाहरू परेको दृश्य म तपाईँहरूलाई देखाउँदैछु अहिले दिउँसोको माछा। यहाँनिर हेरौँ है त, दिउँसो कत्रो कत्रो माछा परेको रहेछ। म तपाईँहरूलाई केही देखाउँदैछु है। वाह, ल हेर्नु, यो त 1 किलोभन्दा धेर छ हौ। आम्बो, ए भाग्दैछ त, अठ्याउन सके त हो नि। अर्को फुर्लुङमा पनि छ है फेरि, यति मात्रै होइन, यो चाहिँ दिउँसोको माछा हो। हेर्नुहोस् यत्रो यत्रो माछा पर्छ। वाह, यो असला हो है, असला पनि हेर्नुहोस् कति ठुलो। वाह, असला चाहिँ मलाई एकदमै मनपर्छ र यो स्वास्थ्यको लागि पनि एकदम राम्रो माछा हो। माछा हुन त सबै स्वास्थ्यको लागि राम्रै हुन्छ, अझ असला अझै राम्रो। यस्तो पर्छ है। यहाँ लगभग 4 किलो जति माछा छ।
त्यो त ढेँड माछा हो, ठुलो भने चाहिँ ढेँड हो,
के माछा हो?
ढेँड माछा हो त्यो ठुलो भने।
ढेड माछा। ढेड माछा अरे यो ठुलो चाहिँ रामकुमार दाईले भन्दै हुनुहुन्छ।
यो 9 केजीसम्मको हुन्छ त्यो,
ढेड माछा कति किलोसम्म?
9 किलो 10 किलो।
9 किलो 10 किलोसम्म हुन्छ अरे। यो त 1 किलो अलिक छैन नि, झन्डै झन्डै 1 किलो छ यो। है, अम्लै भाँचिदियो नि झन्डै। र अब चाहिँ म यो सानो फुर्लुङ हेर्दैछु, यहाँ कति माछा छन्। दुईवटा फुर्लुङमा गरी अहिले छन् 6-7 किलो माछा। हेर्नुहोस्, वाह, आजको हाम्रो बेलुकाको तरकारी है यो चाहिँ। हेर्दैछु है त म, यस्तो यस्तो माछाहरू छ। यहाँ अलिक भुर्रे भुर्रे छ भने अर्को ठुलो फुर्लुङमा ठुल्ठुलो छ। यो चाहिँ अहिले दिउँसो परेको माछा दर्शकवृन्द, यस्तो छ है। भरे चाहिँ 30 केजीदेखि 40 केजीसम्मको पर्छ भन्दै हुनुहुन्छ दाइले। आज मौसम त्यस्तो भएको छ अरे, उहाँहरूलाई थाहा हुन्छ अरे। र अहिले पनि यो झन्डै 1 केजी छ। यो असला माछा हेर्नुहोस्, एकदमै राम्रो असला माछा। र यो माछाहरू यहाँ अहिले लगभग 5-6 केजी छ आज दिउँसो परेको माछा। अब रातभरिमा कति पर्छ त्यो त हेर्न बाँकी नै छ। उम्केर जाला जस्तो गर्दैछ। अहिले चाहिँ हामी साँझ साँझ पर्न लागेको छ। यहाँ टिपमा म आइसकेँ। अघि माछा परेको थिएन, अहिले 2 केजी जति परेको रहेछ। एउटा चाहिँ यत्रो छ, यहाँ देखाउँछु है त म। है वा, अझै छ है यहाँ, यत्रो यत्रो परिरहेछ। हेरौँ कति पर्छ। यहाँ अरू पनि छ है। ए तेरी उम्केर जान्छ है। यहाँ चाहिँ असला है दुइटै। ए झन्डै गयो, यसरी पर्छ। अझै छ यहाँ। यो अहिले दिउँसो यति परेको, राति चाहिँ यहाँ टन्नै माछा पर्छ है। अनि यतिखेर सिजन लागेको छ, 40-50 केजीसम्म पर्छ एक दिनमा भन्ने कुरा पनि सुनेको छु। कति पर्छ म हेर्दैछु। हेर्नुहोस्, यसरी पर्छ माछा। वाह, कत्रो, यो त 1 केजी भन्दा धेर छ हौ।
भाइ खै कति परेछ ल्याउ त? सुकाएको यो चाहिँ भरेलाई भाइलाई तरकारी नि।
लानु भान्जा भनेर
वा ल, यति माछा चाहिँ अहिले भाइले तरकारीको लागि लाँदैछ। यो चाहिँ सानो सानो माछा, यो दिनभरि सुकाएको है हामीले। यो चाहिँ 2 सिल। ल लैजाऊ, मजाले तरकारी बनाएर खानु है त। त्यति परेछ अहिले, अहिले भर्खर ताजा ताजा।
परेको हजुर, यसो गरी पर्दैछ
ल ठिक छ, अब राति धेरै पर्छ
होइन। अब अझै रातमा भए झन् धेरै पर्थ्यो, अहिले अलिक भएको यो घर अब रात पर्न आँटेकोले झरेको।
हो। ल ठिक छ।
यहाँ कोलुङ्गामा लगाउनु पर्छ, कोलुङ्गा भन्छ हामी यसलाई।
कोलुङ्गा, ए त्यो त भरिन्छ होला रातभरि।
हजुर, जम्मा गर्नुपर्छ।
अब चाहिँ हामी दर्शकवृन्द रात पर्न आँटेको छ, अनि अब यही खानाको जो गर्दैछौँ। हाम्रो रामकुमार दाई दाउरा खोज्न जाँदै हुनुहुन्छ। अब यहाँ आगो बालेर अनि खाना पकाउने, माछासँग खाने एकदमै रमाइलो हुन्छ र धेरै साथीहरू पनि आउनुहुन्छ अब केही क्षणपछि चाहिँ। यहाँनिर चाहिँ हाम्रो दुईजना भाइहरूले माछा जाल हानेर ल्याएको हो।
हजुर।
कति ल्यायो त भाइ?
1.5 किलो होला।
वा 1.5 किलो।
हजुर।
ओहो, यसलाई फुर्लुङ भन्छ नि।
हजुर।
एक एक फुर्लुङ ल्यायो है। कति बेर जाल खेलेको यो?
यो अघि नै 2-3 बजेर खेलेको हौ।
वा दुईजना भाइहरूले हेर्नु त दर्शकवृन्द, माछा कस्तो मजाले। यो फुर्लुङ चाहिँ कसले बनाउँछ?
यो आफैले हो।
आफै बन्छौ?
हजुर।
तिमीहरूको घर कहाँ हो?
घर हाम्रो तल्लो गाउँ।
स्कुल पढ्दैनौ?
हामीले स्कुल पढेर नि छोड्यो।
पढेर छोडिसकेको?
हजुर।
अनि कति पढेर छोड्यो?
हामीले त अब उतिखेरमा पढ्दा त 5 पढेर छोडेको छोड्नु चाहिँ हो।
ए हो र, माछा मार्नै रमाइलो।
धेरै धेरै वर्ष भयो।
वाउ कति मजाले। खै यो जाल कस्तो हुन्छ हेरौँ। आमामामा, यो त कति वेट छ त। यो सबै ढुङ्गा हो कि फलाम?
फलाम हो, फलाम।
ल जाल यस्तो हुन्छ दर्शकवृन्द। यो भाइहरूले 1.5 1.5 किलो माछा लिएर आएको छ यो जाल हानेर। ल राख। वाउ, राखोला माछा चाहिँ धेर पर्छ नि।
फलाम माछाले पर्छ।
ल ठिक छ, ल खुसी लाग्यो। दाजु दाउरा आयो?
यसो खाना पकाएर खानु पऱ्यो, के गर्नु अब।
अँ,
यो घरमा भए त यसो बुढीहरूले पकाएर खान दिन्थ्यो, यतातिर आफै आफै पकाउनु पऱ्यो।
यहाँ त आफै पकाउने आफै खाने होइन?
यति दाउरा खोजेन भने त अझै साथीभाइले फेरि कराउँछन्, के गर्ने त्यही हो।
त्यही त, आज तपाईँको पालो।
हजुर, मेरो पालो अब दाउराको हजुर, दाउरा यसो ल्याइराखेको छ अनि यसो केटाहरूले चाहिँ माछा तार्नेले तार्लान्, पकाउनेले पकाउलान्, अनि बिस्तारोसँगले सोचिरहेको छु।
ल ठिक छ, दाउराको जो भयो अब यति भए। अब चाहिँ दर्शकवृन्द हो त्यही त, अब यहाँनिर चाहिँ खाना पकाउने होइन?
हजुर, यहाँ चाहिँ खाना पकाउनु पर्ने, आगो छैन, अब लाइटर ल्याउलान् भन्ने चाहिँ सोचेको छु।
ल ठिक छ, ठिक छ। कुन माछा हो यो चाहिँ दाजु?
यो गर्दी गर्दी हो।
दुइटै गर्दी गर्दी।
मसिनो त त्यहाँ अझै आएको छ, थुप्रै छ मसिनो।
यो माछा चाहिँ कत्रोसम्म हुन्छ ठुलो?
यो 2 किलो 1.5 किलोको हुन्छ यो, त्यहाँभन्दा ठुलो हुँदैन यो।
त्योभन्दा ठुलो हुँदैन। गर्दी माछा चाहिँ धेर पर्दो रहेछ नि।
हजुर, झन् भइसक्यो।
एकचोटि उचाल्नु त पानीबाट टन्नै भइसक्यो नि, 5-10 केजी त भयो होला।
यो सानो, यो चाहिँ सानो फोर्लुङ भन्छ।
सानो फुर्लुङ, फुर्लुङ कि के अरे यसको नाम?
हजुर, यसको खुगी भन्छौँ।
खुगी।
हजुर
सानो खुगीमा यति छ ठुलो।
हजुर, यो त यसरी भिर्दा पनि हुन्छ, यसो गरेर भिरेर हिँड्न पनि हुन्छ।
ए त्यसरी,
फेरि हेर्नु, डोरी लगाएको छैन, डोरी लगाएको त ठ्याक्कै हुन्छ।
ए त्यसरी बोकेर हिँड्ने।
हजुर,
वाह रमाइलो छ नि। यो ठुलो फुर्लुङमा चाहिँ कति पर थुप्रो छ त यहाँ त ठुल्ठुलो।
यहाँ 3-4 केजी जति भइसक्यो।
आम्बो 3-4 केजी।
यो ठुलै छ, यही चाहिँ 1 किलो नै हुन्छ।
यो चाहिँ अघि हामीले अठ्याएको हो यो। आम्मामा छ झन्नै।
हजुर हजुर,
यो असल होइन, असलो चाहिँ मिठो हो नि त माछा त होइन, नामै असलो।
यो त एक नम्बर। हजुर, राहोको माछाले साको खै के भनेर भन्थ्यो।
कोदो खायो अरे, बाक्सिलाको कोदो खायो भन्ने हो।
बासी लागेको कोदो आमचमको दही के जाति के पो भन्थ्यो।
रावा खोलाको माछा मिठो, सावा खोलाको भात, आमचोकको दही मिठो, मजुवाको पात भन्ने उखान।
हजुर हजुर, ल हेर्नु त सर्लक अहिले यसलाई बनाउनु पर्ने छ फेरि साथी।
अब यसलाई बनाएर हामी आज भुटभाट पारेर खान्छौँ, हो नि त।
हजुर, साथी आएपछि अब बनाउनु पर्छ।
ल ठिक। अहिले चाहिँ दर्शकवृन्द रात पर्न लागेको छ र माछा कति पर्यो अहिले पछिल्लो समय म हेर्न जाँदैछु। अहिले खोलामा केही भल आए जस्तो, केही धमिलो धमिलो पानी पनि देखिरहेको छ। हेरौँ है त, अलिअलि माछा पर्दै रहेछ है। अहिले पछिल्लो समय परेको माछा। वाउ, असला कति ठुलो यो त। वाउ, यहाँनिर चाहिँ एउटा यो यसले टोक्छ, यो माछाको नाम त के पो थियो मैले बिर्सेँ, सिङ भएको माछा, यो पनि परेछ। वाउ, दामी परेछ है माछा। अहिले अम्बक पनि आएछ एकजना है। रातभरिमा त यो पुरै भरिन्छ भन्दै हुनुहुन्छ दाइहरूले। यतिखेर चाहिँ सिजन पनि छ अरे, त्यसैले गर्दा पनि माछा प्रशस्तै पर्छ। र हेर्नुहोस् अहिले पनि यति परिसकेको छ। वाह, यहाँ ढुङ्गाहरू पनि आएछ यस्तो यस्तो। असला चाहिँ कत्रो ठुलो के। वाह, अब चाहिँ हाम्रो कुमार दाइले आगो फुक्दै हुनुहुन्छ खाना पकाउनुको लागि।
अब माछा पकाउनु पर्छ, आगो जोड्नु पर्यो। अब साथ पऱ्यो नि। हजुर
अब खाना आज तपाईँको पकाउने पालो।
हजुर, म आगो जोड्ने, भान्जाहरूले पकाउँछ।
ल ठिक, ए ल ठिक छ। माछा चाहिँ म पकाउँछु है।
हुन्छ, तपाईँले पकाए पनि हुन्छ। तर भान्साले त बनाउनु हुन्न होला, घुँडाले पनि भाँच्नुपर्छ त।
ओके।
हेर्नु न, आगो जोड्दै गर्नु पऱ्यो।
अब हाम्रो आजको तरकारी चाहिँ यो माछा, यति चाहिँ आज हामी तरकारी खान्छौँ। यहाँ हामी थुप्रोजना भेला भइसकेका छौँ। ए भागो भागो। अब चाहिँ हाम्रो बेलुकाको खाना पाक्ने सुरु हुँदैछ। यति माछा रेडी भएको छ र यहाँ आगो बालिसकिएको छ।
मसाला चाहिँ कसले पिस्ने हो?
अब एकजनाले खाना पकाउने, एकजनाले माछा पकाउने कार्यक्रम हुँदैछ। यतापट्टि हाम्रो सिद्धि बहादुर श्रेष्ठ काका पनि हुनुहुन्छ। काका, कतिको रमाइलो भइरहेछ नि?
ए ठिक छ, राम्रो छ।
तपाईँहरू त सधैँ यहीँ बस्नुहुन्छ, एक डेढ महिनै।
हामी त खोलामा पस्यो, माछा खाँदै आयो, बस्छु हेऱ्यो,
केही गर्नु छैन, बुढा मान्छे बस्छु हेर।
अलिक गर्मी चाहिँ गर्मी छ है,
गर्मी त गर्मी नै छ।
घरिघरि झ्याम्म खोलामा पौडी खेल्यो होइन।
ए अब जाडो आइगयो नि अब त।
ठिक छ। राम, यता कुमार दाई चाहिँ के गर्दै हुनुहुन्छ?
लसुन यसो माछा तारेर खाउँ भनेर। हजुर हजुर,
तरकारीको लागि जो गर्दै हुनुहुन्छ होइन त? मसला नहाले मिठो हुँदैन।
मसला लाउनु पर्ने। यो लसुन हो, यहाँ
हाम्रो चाहिँ यहाँ अर्गानिक मसला गाउँघरको लोकल मात्रै प्रयोग हुन्छ है।
छ्यापी पनि छ, त्यो छ्यापी भन्ने त्यो चाहिँ चढाउनु पर्छ होला, तर यसमा त हुँदैन होला चढाउनु।
त्यही त, छ्यापी तार्नेमा त हुँदैन।
लसुन चाहिँ अब पिस्नु पर्ला।
ल ठिक छ दाजु।
बेलुकाको भातसँग त ठिक्क थियो
अब चाहिँ हाम्रो माछा मेरिनेट हुँदैछ नुनसँग। हामीले धेरै मसला प्रयोग गरेका छैनौँ।
साँच्चै लागेको भइदियो।
मसला डढ्छ, अहिले मसला प्रयोग गरे डढ्छ पनि होइन। यता झरो एउटै।
लिएर जानु भएछ।
हो कति पर हौ? एक फुर्लुङ भरि। अहिले चाहिँ दर्शकवृन्द 8 बज्न आँटेको छ। साथीहरू दुईजना माछा टिप्नको लागि धमधाधम छ है। कति पर म हेर्ने नै छु केही क्षणपछि। वाउ, कति रमाइलो के, टिपेको टिपै दुईजनाले। सबै ल्याउँ है सबै। यतापट्टि चाहिँ हाम्रो खाना तयार हुँदैछ, माछा फ्राई हुँदैछ। त्यसै गरी अब भात पकाइन्छ, खाइन्छ, सुतिन्छ। राति कति माछा पर्छ त्यो पनि हेर्न बाँकी नै छ। वाउ, कति रहेछ त हौ असला, आम्बो भरिएछ त फुर्लुङ त। खै सानो सानो रहेछ यहाँ, यहाँ रहेछ नि त ठुलो ठुलो। वाउ, अब राति चाहिँ धेर पर्छ नि होइन? ल टिपुमै टिपुमै माछा एउटै नछ टिपुमै। एक घान पाएको होइन त। वाउ, कस्तो मिठो भएर पाकेछ त हौ। अब चाहिँ हामी अहिले साँझको खाना खान लागेका छौँ।
जिउ पनि ल्याउनु, जिउ त्यो उ त्यो ठुलो जिउ चाहिँ ल्याउनु त।
खाना खानुभन्दा अगाडि चाहिँ यसो रमाइलो गर्ने भनेर चट्ट काकाहरू हुनुहुन्छ, दाजुभाइहरू छन्, सबैजना मिलेर अब यो माछा खान लागिरहेका छौँ।
नयाँ पोखर परेको छ भने तपाईँ ल्याउनु।
यता हाम्रो भाइहरूले फ्राई गर्दैछन्, म चाहिँ खान लागेँ। कतिखेर खाउँ भनेर जिब्रोबाट पानी आइसक्यो। यस्तो मिठो छ नि, यस्तो टेस्टी। यसमा कुनै बाहिरको मसला पनि युज गरेको छैन, यहीँको लोकल मसला युज गरेको, रावा खोलाको असला युज गरेको लोकल मसला र हामी खाँदैछौँ। वाउ,
हाम्रो भाइ छिनिया छ यो टाउको खास भनेको।
सानो छ होइन।
अन्त फेरि यो टाउको हो दिनुहोस्।
यस्तो हेर्नुपर्छ अनि टाउको खानुपर्छ है।
रमाइलो भयो नि दाजु होइन?
हजुर रमाइलो एकदम ठिक छ, खाइया छ।
रमाइलो त भयो नि त। तपाईँहरूको त डेली रमाइलो हो, हाम्रो त कहिलेकाहीँ
यो त अब सधैँ अब तपाईँहरू आइपुग्नुहुन्न, अब त्यसै हो नि,
सधैँ यहाँ आएर बसेर पनि त भएन नि त होइन?
भएन अब त्यसै हो नि। अब
अहिलेको चाहिँ खरिएर आएछ क्या माछा,
यो विकास भान्साले धेरै उ गरेछन्, खर्याएका छन् कि ठिक्क खर्याउनु पर्छ।
रातो रातो भएर।
यो धेरै खर्याएको त मलाई मन पर्दैन, फेरि अलिक ठिक्क खर्याएको चाहिँ मन पर्थ्यो मलाई।
हरियाको मजाले टोकिन्छ नि त। यो त ढुरु ढुरु हुन्छ।
आएन खाना चाहिँ होइन,
यो चाहिँ असला है दर्शकवृन्द, कस्तो मजाले पाकेको छ, कुनै मसलाको प्रयोग छैन, अर्गानिक छ।
मसला लागेको नि त।
कागती हालेको छ, त्यसपछि नुन मात्रै हालेको छ।
म चाहिँ अलिक टाउको भन्दा ए कोखाने भन्दा अलिक माथिको मात्रै खाने हो कि अलिक थोरै टस्ससँगले।
धेरै रुच्दैन होइन?
हजुर। अब अर्कोचोटि अर्गानिक खाने के अरे खाना भन्छ, कोदाको पिठो, फापरको पिठो, मकैको पिठो, गहुँको पिठो ल्याउने अनि बटार्ने राम्रोसँगले चटक्क खाने हो। टक्लक्कसँगले यो अब हेर्नुहोस् है त कसरी खाइन्छ, त्यस्तो स्वाद आउँछ।
अर्को थाल दिनु न त।
राखोलाको पानीले तिर्खा मेटेको, वर्षौँ भयो मायालाई छैन भेटेको।
अर्को थाल, अर्को थाल, अर्को थाल।
वाउ, अब चाहिँ हाम्रो खाना पाक्दैछ। एक चरण माछा खाइयो मजाले। अब माछासँगै खाना खाइन्छ अनि सुतिन्छ। रातभरि कति माछा पर्छ भोलि बिहान त्यो पनि हेर्नेछौँ हामी। एकदमै रमाइलो पनि भइरहेको छ अहिले। सबैजना साथीहरू एकदमै रमाइलो गरिराख्नु भएको छ। माछाको सुपलाई मसला रेडी हुँदैछ।
विकास भान्जाले
यो कुन खोर्सानी हो?
यो भेडी खोर्सानीमा
लामो धेरै खोर्सानी
डल्ले होइन यो चाहिँ।
यो डल्ले,
हामीसँग अर्गानिक डल्ले खोर्सानी, त्यसै गरी लसुन।
यो अकाबारेको भाइ हो यो चाहिँ फेरि।
यो चाहिँ अकबरेको भाइ हातमा नदिने बाजिन्छ।
हजुर, अकाबारेको भाइ यो खोर्सानी जस्तो मिठो त्यस्तै मिठो आएर फेरि।
अनि यो चाहिँ जिरा हो। ल ठिक छ। वाउ, कत्रो कत्रो परेछ त। वाउ, यो त आधी किलोभन्दा धेर छ।
कसो
अरू पनि छ? ल परेको परै छ है माछा।
ससुराली घ्याएको मान्छे।
अब चाहिँ हाम्रो यो खानासँग खानाको लागि तयार हुँदैछ। एक चरण हामीले फ्राई गरेर खाइसकेका छौँ र अब यो खानासँग खानाको लागि चाहिँ रेडी हुँदैछ। यता खाना पनि पाक्दै गरेको अवस्था छ।
माछा काटेको सानो काट्नु पर्थ्यो।
यो चाहिँ ठुलो ठुलो माछा काटिएको छ है। एक किलाको पिस, एक किलासम्मको एउटा थियो, एक केजीसम्मको। हेर्नुहोस्, पिसबाट पनि थाहा हुन्छ, यी पार्ट पार्ट छुट्याइएको छ।
विकास भान्दाले काटेको यो
वाह, अब यो चाहिँ हामीले खानासँगको लागि तयारी गर्दैछौँ।
कि बाबुको घरमा ऊ छैन धेरै मान्छे सानो ल्याउनु पर्ने।
नुन धेर भएन र? धेर भयो, नहालौँ, धेर भयो, धेर भयो। यो चाहिँ माछा हो, तर मासु पकाइँदैछ है यसलाई। यो अब सुप बनाएर खाने माछा। हाम्रो यहाँ चाहिँ मसला तयार हुँदैछ, एकदमै अर्गानिक मसला, लोकल मसला, जिरा, लसुन, अदुवा, खोर्सानी। हाम्रो अब खानासँग माछा तयार हुँदैछ।
यो माछा चाहिँ हाम्रो अर्कै तरिकाले पकाइयो, यसमा खासै तेल पनि प्रयोग गरिएन। यसरी चाहिँ एकदमै अर्गानिक तरिकाले माछा पाक्दैछ। अब खाना खाने बेला हुन लागेको छ हाम्रो। अब चाहिँ हाम्रो तरकारी पनि पाकिसकेको छ, माछाको अर्गानिक सुप। अब हामी खाना खान लागेका छौँ। त्यसपछि यहीँ आनन्दले सुतिन्छ अनि रातभरि कति माछा पर्छ भोलि बिहानै त्यो दृश्य पनि अवलोकन गर्नेछौँ। र यतापट्टि टिपमा चाहिँ हाम्रो एकजना भाइले माछा टिपिरहेको देख्न सकिन्छ, कति परिरहेको छ। अब त्यो फुर्लुङ सायद भरिन्छ होला। अहिले लगभग रातको 10 बजे लागेको अवस्था छ। एक चरण माछा खाइयो मजाले र अब खाना खान्छौँ र यही सुत्छौँ। अब माछा कति पर्छ राति हेर्न बाँकी नै छ। र यो सिजनमा चाहिँ राति ठुलो ठुलो माछा, गुज माछाहरू पनि पर्छ अरे।
विकास भान्जाले पस्किँदैछ।
10 केजी 20 केजीसम्मको माछाहरू पनि पर्ने सम्भावना हुन्छ भन्दै हुनुहुन्छ हाम्रो कुमार दाईले। अब हेरौँ के कस्तो हुन्छ। अब चाहिँ हामी खाना खाँदैछौँ। यो एक चरण माछा खाइयो फ्राई गरेर।
दाजु कहाँ हो?
अब एक चरण यो रावा खोलाको यही फलेको चामलको भातसँग यही रावा खोलाकै माछा एकदमै मिठो।
यहाँ आउनु आउनु कता जानुभयो?
वाउ, बास्ना नै मगी छ।
के छ?
बब्बाल मिठो छ है। यो हो नि त रमाइलो जिन्दगी। वाउ।
खोर्सानी भनेको चाहिँ सानो
खोर्सानी दबाउनुपर्छ।
ल कुमार दाईले चाहिँ ओप्सानी हाल्दै हुनुहुन्छ है।
ल अब सबै खाने हो, यसरी चोबेर पहिला।
अब गुवाममा खानु त कतिको मिठो भएछ दाजु?
आच्छा एकदम ठिक छ, दामी।
दामी। वाउ, ल खानु खानु ल।
ल अब यो माछा सानो पिसबाट विचार गर्नु पर्यो कस्तो रहेछ। भान्जाहरूले बनाए एकदम ठिक छ।
ओके ल, साँच्चै मिठो भएको रहेछ। मैले पनि खाएँ, दुई थाल खाएँ। यता हाम्रो काकाले चाहिँ खोर्सानी सहित खाँदै हुनुहुन्छ होइन?
राम्रो भान्सा हाम्रो यो विकास भतिजोले चाहिँ ठिक पकाएछ,
ल ठिक छ,
सिपालु रहेछ।
भान्जाले पकाएको त मिठो कहिले पनि नमिठो छ र।
अब सुरु गरियो नि त खान।
ठिक छ। हाम्रो सुताइ चाहिँ यस्तो छ। अब चाहिँ माछा कति पर्दैछ त म एकपटक यो मध्यरातमा हेर्न जाँदैछु। वाह वाह, कत्रो कत्रो माछा परेछ त। ओहो, भागो भागो। वाह वाह, दर्शकवृन्द हेर्नुहोस् यस्तो ठुलो ठुलो माछा। यो अहिले राति परेको माछा है। आम्बो, कत्रो कत्रो, यो त 1 केजी पनि धेर छ। ओहो, ए यतापट्टि पनि त्यस्तै ठुलो छ। भागो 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 भागो। ए ए ए ए ल हेर्नुहोस् है राति परेको माछा। वाह, कत्रो कत्रो। दर्शकवृन्द यहाँहरू सम्पूर्णमा गुड मर्निङ अनि नमस्कार। हामी हिजो बेलुका आएर यही गोठमा बास बस्यो, माछा खाइयो, एकदमै रमाइलो भयो। राति टिपमा माछा घरिघरि कति पर्दैछ भनेर हेर्न पनि जाँदै थिएँ म। ठुल्ठुलो माछाहरू परिरहेको थियो। खुगीमा अहिले प्रशस्तै माछा भइसकेको छ, करिब 20 केजी जति। अहिले हामी त्यो माछा देखाउने नै छौँ तपाईँहरूलाई। सबै माछा टोटल कति केजी पर्यो त्यो सबै देखाउने नै छौँ। र अहिले चाहिँ यहाँ राति 12-1 बजीदेखि उताको माछा चाहिँ कति पर्यो, कत्रो कत्रो पर्यो, अब हेरौँ है त। म गएर देखाउँदैछु तपाईँहरूलाई।
र कति परेको छ त, सायद प्रशस्तै परेको होला। अब हेरौँ है त, यहाँनिरबाट चाहिँ ए कति रहेछ कति माछा त, अब यो त देखाउने ए ठुल्ठुलो परेको छ है, टन्नै छ माछा यहाँ चाहिँ नि। सबै यहाँ जोख्ने हो भने 15 देखि 20 केजी माछा छ। ए ठुलो सानो सबै खालको छ है। अहिले हामी यहाँ टोटल माछा कति छ सबै कलेक्सन गरेर अनि तपाईँहरूमाझ देखाउनेछौँ केही क्षण पश्चात। र माछा राम्रै पर्ने रहेछ। अब हेरौँ एकछिनमा, यहाँ दाइहरूले अब सबै माछाहरू टिप्नुहुन्छ अनि कलेक्सन कति भएको छ हामी हेर्नेछौँ। हामी राति चाहिँ यहाँ बास बस्यो, यही सुत्यो, यहाँनिर खाना पकाएर खाइयो, एकदमै रमाइलो भयो कि, अर्गानिक रमाइलो भनेको यही हो। अनि यताबाट अब घाम झुल्किन लागेको अवस्था छ। अब फेरि हामी यहाँ खाना पकाएर खाएर अनि माछाहरू कति कलेक्सन भयो सबै माछा कलेक्सन गरेर जोख्ने पनि छौँ। र यो माछा चाहिँ यहाँबाट बिक्री पनि गरिन्छ। प्रति केजी 600 रुपियाँ मात्रै हो यहाँ किन्दाखेरि, एकदमै सस्तो छ। यहाँको अर्गानिक यो खोलाको प्योर माछा, रावा खोलाको माछा मिठो, सावा खोलाको भात, आमचोकको दही राम्रो, मजुवाको पात भन्ने उखान पनि छ नि। यहाँको माछा एकदमै मिठो हुन्छ। अब चाहिँ हामी रातभरि कलेक्सन भएको माछा फुर्लुङमा हाल्न टिप्दैछौँ। यहाँ काका टिप्दै हुनुहुन्छ माछा। कति परेछ हौ काका? 20 केजी जति छ, 10-20 केजी होला। ल ठिक छ, ल टिप्नु टिप्नु। काकाले माछा टिप्दै हुनुहुन्छ, कति परेको छ हेरौँ। ठुलो ठुलो माछा छ। वाह, अझ यहाँ 20 केजी 25 केजीसम्म एउटै माछा पर्थ्यो। सिजन पनि लागेको थियो, आज चाहिँ परेको छ। हिजो सिजन पनि लागेको थियो, आज चाहिँ परेको छैन। हेरौँ अब अझै हामी भोलि पर्सि पनि यतै बस्नेछौँ। अहिले बिहानै यहाँ यति जम्मा भएको छ। अब उता दाइले रातभरिको टिप्दै हुनुहुन्छ, कति हुन्छ जम्मा हेरौँ। र एकजना भाइले चाहिँ अघि 4-5 केजी पनि लानुभएको छ राति नै आएर। त्यो सहित जोड्ने हो भने चाहिँ लगभग 40 देखि 50 केजी। हिजो बेलुका हामीले खाइयो प्रशस्तै। हेर्नु है दर्शक, यहाँ अर्को सानो फुर्लुङमा पनि माछा छ है, सानो सानो माछा चाहिँ यता छ। यहाँनिर चाहिँ यहाँ चाहिँ सानो भुर्रे माछाहरू। ल है यति भयो है माछा। यहाँ कति छ त काका? 10 केजी झन्नै होला है।
10 केजी के होला र छैन।
तर ठुल्ठुलो छ नि त माछा यत्रो यत्रो। दर्शकबिन, माछा चाहिँ अहिले पनि पर्ने क्रम जारी छ। भर्खरै अब हामी हिँड्न लागेका छौँ र पनि यत्रो गर्दी माछा, यसलाई चाहिँ गर्दी भइसक्यो त झन्डै 1 केजीको अहिले भर्खर पर्यो। र अब अहिले बिहान पनि टन्नै माछा पर्छ, तर हामी चाहिँ अब यस्तो माछा पर्दा पर्दा पनि घर जाँदैछौँ र फेरि केही दिनपछि आउने नै छौँ। जस भिडियो रमाइलो भयो होला भन्ने आशा पनि गरेको छौँ। हिजो बेलुका आएर हामी यहाँ बस्यो, माछा खाइयो, दाजुभाइहरूसँग रमाइलो भयो, सबैजनासँग मिलेर बस्यो र यतै सुत्यो। अब आज चाहिँ हामी माछा लिएर घरतर्फ जाँदैछौँ। माछा प्रशस्तै परेको थियो, धेरै साथीहरूले लगी पनि सक्नुभयो। अनि यहाँ हामीलाई पनि 5-6 केजी माछा राखिदिनु भएको छ। अब कति हुन्छ हामी यो लिएर जान्छौँ। र यता पनि टिपमा अहिले पनि पर्ने क्रम जारी छ। माछा एकदमै धेरै पर्दो रहेछ। अझै अब 2-4 दिनपछि फेरि हामी अझै सिजन राम्रो धेरै माछा पर्ने बेला फेरि पनि आउनेछौँ।
यहाँको यो देउता हो, यो ढुङ्गा होइन, हाम्रो देउता हो यो चाहिँ।
जे होस् रमाइलो भयो। कुन चाहिँ?
यो बिचको यो ढुङ्गा चाहिँ देउता।
ए यो चाहिँ भनेको यो टिप राख्ने, यसलाई चाहिँ देउता भन्नुहुन्छ?
हजुर हजुर हो, त्यो देउता हो।
ए त्यसलाई चाहिँ के पूजा गर्नुहुन्छ?
कोही कोही बेला पूजा गर्नुपर्छ क्या।
ए ल ठिक छ। अनि तपाईँहरू अब दैनिकै यहाँ कति दिनसम्म बस्नुहुन्छ?
हामी अब 2-3 महिना बस्छौँ।
3 महिनासम्म बस्नुहुन्छ।
हजुर
अब हामी फेरि पछि आउँछौँ, अझै धेरै माछा पर्ने बेला। आज राति ठुलो पर्छ भन्नु त परेन नि, ठुलो चाहिँ
परेन तर पर्छ होला, यो माथितिर कता अड्किएको छ होला।
22 केजीसम्मको पोहोर एउटा 22 केजी परेको थियो नि।
22 किलो 25 किलो पोहोर थुप्रै परेको छ।
हो ल ठिक छ। यता हाम्रो काकाले माछा जोख्नलाई रेडी गर्दै हुनुहुन्छ। ल अब चाहिँ दर्शकवृन्द हामीले रातभरि भक्कु माछा खाइयो, यहीँ बसियो, अगाउँ खाइयो, पैसा लागेन फ्रीमा। अनि यो 3.5 केजी चाहिँ म यो किनेर लाँदैछु घरमा कोसेलीको लागि भनेर। यस्तो मिठो मिठो माछा छ नि, माछा अझै यहाँ प्रशस्तै छ, तल खुगीभरि छ। तर हामीलाई चाहिँ अब त्यो भाइले अलिकति म अलिकति लानको लागि भनेर चाहिँ राखिरहेछौँ। अहिले पनि पर्दैछ होइन? यहाँनिर एउटा खतरा परेछ त।
निस्किनै मानेन गाँठे।
कुन माछा हो त्यो चाहिँ?
गर्दी भन्ने हो।
गर्दी? यो अहिले भर्खर पर्यो नि त। वा ल अब चाहिँ हामी माछा खाइयो। सबै दाजुहरूलाई छोड्न मन त थिएन, अब जानै पर्यो होइन, घर जानै पर्छ। तपाईँहरू इन्जोय गरेर बस्नु होला, हामी चाहिँ लाग्यौँ है त। ल बाई, ओके, ल। अब चाहिँ हामी दर्शकवृन्द लाग्दैछौँ घरतर्फ र फेरि केही दिनपछि हामी यहाँ आउने नै छौँ। भिडियो मन पर्यो भने लाइक गरी सेयर पनि गरिदिनु होला र फेरि यस्तै भिडियो चाहिन्छ भने तपाईँहरूले कमेन्ट गरेर पनि बताइदिनु होला। आजको भिडियो कस्तो लाग्यो त्यसबारेमा पनि तपाईँहरूको कमेन्टको आशा पनि गर्दछु भन्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।